टाइम म्यानेजमेन्ट भन्ने बित्तिकै मलाई यो टाइम ग्यापको कुरा ठ्याक्कै याद आयो कि यो सिए एक्जामको टाइम ग्याप भन्नाले एक्जामको दिनको ग्याप, लगातार 8 दिन एक्जाम रे, स्याटरडे बाहेक भनौँ न, सो 8वटा एक्जाम दिन 9 दिन।
हो, यो एकदमै राम्रो प्रश्न उठायो तिमीले, मेरो मनमा लागिरहेको प्रश्न उठायो तिमीले। म यसको यो जुन छ यो ग्याप जुन सिस्टम छ, यो ग्याप सिस्टम हुनुपर्छ भन्ने पक्षबाट बोल्ने मान्छे हो। मसँग आजको दिनमा चाहिँ 3-4 हजारजना स्टुडेन्टहरूको पोर्टफोलियो आजको दिनमा मसँग छ, जो चाहिँ मसँग डाइरेक्ट कन्भर्सेसनमा छ, जो चाहिँ म मेरो पोर्टफोलियोभित्र छ, आजको दिनमा मसँग छलफलमा छ। सबैको कन्सर्न के छ भन्दाखेरि, म्याक्सिममको कन्सर्न के छ भन्दाखेरि किन ग्याप नदिएको हो त, ग्याप दिँदाखेरि के हुन्छ त, कोर्सको भोल्युम कति छ तिमीलाई थाहा छ? त्यत्रो कोर्स, त्यत्रो भोल्युम भएको कोर्समा 6 महिना लाएर 2 वर्ष लाएर पढेका कोर्सहरूमा भोलि इक्जाम हुँदाखेरि आज एक दिन ग्याप पनि नहुँदाखेरि कसरी भ्याउँछ त्यो स्टुडेन्टले पढ्नु? आफै सम्झौँ त हामी हाम्रो इक्जामको डेजहरू कस्तो थियो, हाम्रो इक्जामको डेजहरू कम पीडा हुन्छ, कम प्रेसर हुन्छ, प्रेसर कुकरको प्रोडक्सन हो भनेर भन्छु म। यो
गर्न खोजेको के कस्टै बचाएको हो कि सेन्टर कस्ट बचाएको हो कि?
गर्न खोजेको के भन्ने कुरा? अरे बाबा, अहिले कति छ इक्जाम फी? त्यो पर इक्जाम फीमा थपिदेऊ न बरु 200-300 रुपियाँ, स्टुडेन्टहरू मान्छन् कि रेडी छन् तिर्नको लागि। पर स्टुडेन्ट कति पैसा चाहिन्छ लिय, आइकेनसँग के फन्डको कमी भयो त्यसको लागि, के 7 दिनको एक्स्ट्रा एडिसनल कस्ट तिर्न पर्छ भनेर कि यो के यो गरिएको हो त? अस्ति भर्खर आइक्यानको काउन्सिलको इलेक्सन भयो यार प्रवीण, मसँग जो जसले भोट माग्न आउनुभयो, मैले उहाँहरूलाई एउटा एजेन्डा राखेँ। प्र्याक्टिसिङ सिएका समस्या त तपाईँहरूलाई धेरैले भन्नुहुन्छ, सल्भ पनि होला। म तपाईँहरूलाई एउटा मात्रै समस्या कुरा गर्छु, ओन्ली वान समस्या, स्टुडेन्टको समस्या प्लिज सल्भ गरिदिनुहोस्। मटेरियलको समस्या, इक्जाम प्याटर्नको सिस्टम र यो इक्जामको ग्याप, यो प्लिज यो कुरालाई चाहिँ कन्सिडर गरिदिनुहोस् तपाईँले यो पटक भनेर मैले जो जो मसँग भोट माग्न आउनु भएको थियो, मैले इन्डिभिजुअली भनेँ। इन्डिभिजुअली मेरो उहाँलाई रिक्वेस्ट पनि त्यही छ, यही कार्यक्रमको च्यानलबाट पनि, यसकै थ्रु पनि यदि सुन्दै हुनुहुन्छ भने काउन्सिल मेम्बर्सहरूलाई मेरो रिक्वेस्ट, अरू कुरा हुँदै गर्छ, अरू कुरा गर्दै गर्नु होला, छलफल गर्दै गर्नु होला, इक्जाम ग्याप सुरु गरिदिइहाल्नुहोस् प्लिज। अन्याय हो, केले रोकिराखेको छ, किन मन पोल्दैन आइक्यानको काउन्सिल मेम्बरको, के हुन्छ आइक्यानमा ग्याप दिँदाखेरि इक्जाममा?
त्यही अघि हामीले जस्तो अलिकति इख ल्याए नि हुनसक्छ। हाम्रो पालिमा हामी लगातार दिने, अहिलेकाले चाहिँ आनन्दले पास गर्ने।
त्यो एकदम दुष्ट मनस्थिति हो। यदि त्यस्तो खालको इख लिएको भने त्यो दुष्ट मनस्थिति हो, त्यस्तो मनस्थितिबाट बाहिर निस्कनुपर्छ, बिरामी मनस्थिति हो त्यो। यदि त्यस्तो मनस्थिति तपाईँको मनमा आइरहेको छ भने you're sick, त्यो बिरामी मनस्थिति हो, निस्किनुपर्छ त्यहाँबाट बाहिर, उपचार गराउनुपर्छ, प्योरली उपचार गराउनुपर्छ। साइकोलोजिकल प्रब्लम छ भन्ने कुरो बुझ्नुहुन्छ। ग्याप दिँदाखेरि केही पनि समस्या हुँदै हुँदैन। ग्याप दिँदाखेरि 7 दिनको कस्ट एक्स्ट्रा आउने हो। अनि त्यसलाई त मेरो विचारमा त्यसलाई कुनै कानुन पनि परिवर्तन गर्नु पर्दैन, सानो एउटा डिसिजनबाट अम्किन्छ, काउन्सिलको एउटा डिसिजनबाट अम्किने चिज हो त्यो। थाहा छ तपाईँलाई? मैले हिजो भर्खर हो कि आज कि हिजो कतिखेर देख्दै थिएँ एउटा पोस्ट, स्टुडेन्टको एसोसिएसन छ, तिमी त इन्भल्भै थियौ क्या त्यसमा पहिला, तिमी त एकदम एक्टिभ मेम्बर हो एन्कासा।
एन्कासा।
म चाहिँ कहिले पनि इन्भल्भ भइनँ एन्कासाको प्रोग्राम्सहरूमा, मलाई थाहा पनि छैन कहाँ छ अफिस पनि, तर उसले राम्रो काम गर्न लागेको छ अहिले, उसले आन्दोलनको कार्यक्रम गर्न लागेको छ। तर अब यी आन्दोलन त पहिला पनि भएका हुन्, क्लेम त पहिला पनि भएका हुन्। अब अहिले चाहिँ त्यहाँ एउटा मैले नयाँ कुरो देखेँ, त्यहाँ आमरण अनसनसम्म बस्छौँ हामी भनेर भनेका छन्, त्यो बस्न पनि रेडी छन्। फ्रस्ट्रेटेड स्टुडेन्ट जसले एक दिन राम्रोसँग पढ्न नभ्याएर 6 महिना उनीहरूको धकेलिएको छ, तिनीहरू मर्छन्। हेर्नुहोस्, म आइक्यान काउन्सिल मेम्बरलाई यहीँबाट भनिदिन्छु, तिनीहरू मर्छन्, मर्न पनि रेडी हुन्छन्, प्रेसर धेरै भयो कि। त्यही भएर तपाईँहरूलाई केही पनि रिक्वेस्टै छैन, इक्जामको ग्याप मेन्टेन गराइदिइहाल्नुहोस्, इक्जामको ग्यापको डिसिसन लिइदिइहाल्नुहोस्, अरू फर्दर डिसिसन गर्दै गर्नु होला कि। क्लेम धेरै छन् उनीहरूका पनि, फेरि डिमान्ड धेरै छन्, त्यो पनि फुलफिल गर्दै गर्नु होला, त्यसको भ्यालिडिटी पनि चेक गर्दै गर्नु होला, कतिको रिजनेबल छ, दिन सकिन्छ कि सकिन्न हेर्नु होला। इक्जाम ग्याप भनेको एकदम मिनिमम रिक्वायरमेन्ट हो। म आफैलाई मेरो आफ्नो इक्जाम दिने बेलामा याद छ यार, बिहान इक्जाम दिएर आयो, एउटा इक्जाम भ्याएर आयो, आउँदाखेरि आधी घन्टा लाग्छ, आधी घन्टा रेस्ट, 10-15 मिनट रेस्ट गर्नै पऱ्यो, 6-7 घन्टाभन्दा पाइँदैन पढ्नको लागि। यत्र मोटा मोटा बुक छन्, कसरी भ्याउने हेर्न। क्याप 2 स्टुडेन्ट, क्याप थर्डका स्टुडेन्ट अझ बिचरा कसरी भ्याउने एक दिनमा त्यत्रो पढेर, रिभाइज त गर्नु पऱ्यो।
रिभाइज त गर्नु पऱ्यो होइन?
6 महिना पढिया हुन्छ, 24वटा एक्ट 20वटा एक्ट राम्रोसँग पढिया हुन्छ, भोलि इक्जाम हुन्छ, 4वटा भन्दा 5वटा एक्ट पढ्न भ्याइँदैन, ठुल्ठुलो एक्ट इक्जाममा आउँछ, सबै एक्टबाट आउँछ क्वेसन, किन बिग्रिँदैन त इक्जाम? आइक्यानको मनस्थिति यो हुनु भएन कि हामीले थोरै समयमा धेरै घोक्न सक्ने, थोरै समयमा धेरै पढेर कभर गर्न सक्ने स्टुडेन्ट मात्रै खतरा हो, उसलाई मात्रै हामीले सिए बनाउँछौँ भन्ने कुरो सोच्नै भएन आइक्यानले। आइक्यानले के सोच्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ आइक्यानले ओपन बुक सिस्टम छ त नजिकैको आफ्नै के भन्छ छिमेकी मुलुकमा। भनेपछि किन आवश्यक पऱ्यो त? ग्याप नदिनेको रिजन के त? म ग्याप नदिएको रिजन म अहिले पनि बुझ्दैन। मैले काउन्सिल हरेक मेम्बरलाई रिक्वेस्ट गरेको थिएँ, तर अहिले पनि काउन्सिल उहाँहरू इलेक्ट भएर जानुभएको छ भर्खर हुन त होइन, मिटिङ्सहरू बस्दैछ, तर खोइ त्यो त्यहाँ पुगिसकेपछि के हुँदो रहेछ मलाई थाहा छैन। त्यहाँ पुगिसकेपछि त्यो डिसिजन गर्दाखेरि हात रोकिने रहेछ कि कसैलाई कसैले आएर हात च्याप्प समात्दो रहेछ कि, त्यो कुरा निकाल्दाखेरि लाज लाग्ने रहेछ कि उहाँहरूलाई, फेरि स्टुडेन्टको कुरा गर्दै गर्दाखेरि अरूले के भन्ने हुन्, म किन निकालेँ यो कुरा भन्ने खालको लाग्दो रहेछ कि।
एक्जाम ग्याप स्टिपेन्ड चाहिँ अलिकति हात काम्ने रहेछ कि।
त्यो लाग्नै मिल्दैन। हात काम्ने रहेछ कि। यसमा हात कमाउनु पर्ने कुरै छैन, सबै स्टुडेन्ट जय जयकार गर्छन् यार हजुरहरूको।